यो हनुमानजीको यो ध्वजा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हनुमानजीको ध्वजा यहाँ उठाइरहेका छन्, आफ्नो स्थानमा लग्दैछ। जो तपाईँ हेर्न सक्नुहुन्छ हनुमानजीको ध्वजा, यो हनुमानजीको 56 फिटको हनुमानजीको ध्वजा दर्शक जो तपाईँ हेर्न सक्नुहुन्छ। विधि विधान अनुसार यो विधि विधान अनुसार स्थापना हुँदै गइरहेको छ। जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँका यो सबै भक्तजन हुनुहुन्छ, यो सबै भक्तजन छ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शक यहाँ यही छ। तपाईँ हेर्न सक्नुहुन्छ दर्शक यही हो, हेर्न सक्नुहुन्छ हनुमानजीको ध्वजा यही हो। यो स्थापना हुन गइरहेको छ। जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हनुमानजीको ध्वजा, यहाँका बाबा, यहाँका साधु सन्त जो तपाईँ हेर्न सक्नुहुन्छ, साधु सन्त जो तपाईँ विधि विधान अनुसार जो भइरहेका छ, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो विधि विधान अनुसार हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो विधि विधान, यो विधि विधान अनुसार भइरहेको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हनुमानजीको ध्वजा, जो हनुमानजीको ध्वजा स्थापना हुन गइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ यो हनुमानजीको ध्वजा यो जो हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हनुमानजीको ध्वजा, यो हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ यो ध्वजा खडा भइसकेका छ दर्शक, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका साधु महात्मा स्थानीयहरूको यहाँ घुइँचो छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, जो हेर्न सक्नुहुन्छ। जय हनुमानजीको नारा लागिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। श्रीपुर कपिलासाको बिचमा जो जुन खोला छ त्यहाँ राम जप भइरहेका छन्। आजको खर्च धेरै दानीहरू हुन्छ हाम्रो देशमा, धेरै दान दिने पनि हुन्छ। मन ठुलो हुनुपर्छ दान दिनको लागि। धन त सबैको हुन्छ तर मन कसै कसैको हुन्छ। आज यहाँ जो व्यक्ति खडा हुन्छ, आज यहाँको जति खर्च वर्च हुन्छ, आज यहाँले दान दिइराख्नु भएको छ अथवा खर्च वर्च गरिराख्नु भएको छ। किन खर्च गर्नुहुन्छ? केही न केही यहाँहरूको आस्था होला, केही न केही यहाँको पुकार होला, केही न केही यहाँको भगवान्प्रति आस्था र विश्वास होला। अपन नाम के भेलै?
सियालाल पंडित। सियालाल।
सियालाल जी, अहाँ आइ के खर्च अहाँ दे रहल छी?
हाँ, पूरे पूरे हाँ भाऊ, हनुमान जी बाबा के मतलब ये स्थापना भेलै ओहिमे दे रहल छी।
खर्च केला दे रहल छी अहाँ? अहाँ कथू कुछ मानले रहली भविष्य में कि
कुछ ना, हमरा मन भेलै हनुमान जी बाबा के तऽ हम अपने मन से हमरा मन भेलै
अहाँ के बीच में श्रद्धा उत्पन्न भेलै?
हाँ पूरा।
एहि हनुमान जी प्रति, राम भगवान प्रति।
हाँ, हमरा पूरा रहली श्रद्धा कि हमरा भार पूरा देबै।
आइ के खर्च वर्ष कते होते से अहाँ अंदाज केने छी?
हाँ, कैले छियै। आइ के खर्चा अंदाज यही 32 से 35 के बीच में है।
कते होते? 32-35 हजार के बीच में खर्चा होता।
बीच हाँ, खर्चा है।
पूरा खर्चा अहाँ के अपने देबै?
पूरा पैसा पैसा के।
तपाईँ भर्खर सुन्नुहुन्छ यहाँ आजको जति खर्च हुन्छ यहाँले दिनुहुन्छ। हनुमानजीको भक्त हुनुहुन्छ, सनातन धर्म हुन्छ, जति सनातन धर्म मान्नुहुन्छ त्यसको लागि यो ठुलै पर्व नै हुन्छ। अहिले महाकुम्भ लागेका छन्, त्यहाँ लाखौँ लाख व्यक्तिहरू उपस्थित भएका छन् र लाखौँ करोडको दान भएका छन्। तर हाम्रो यो महोत्तरी जिल्लाको औरी नगरपालिकाको बिचमा जो श्रीपुर कपिलासा पर्छ त्यसमा दान दिनको लागि यहाँ पनि उपस्थित भएका छन् र आजको जति खर्च बढ्नुहुन्छ यहाँ दिनुहुन्छ। अहाँके कयगो बाल बच्चा छ?
4 गो बचवा है, 7 गो पोता है, 3 गो पोती है, माय है, पुतोहु 4 गो है।
यी दान देवे के अहाँके भित्री आत्मा कतऽ से
हमरा ये अपने माँ भोला बाबा कहलकै जे हनुमान जी बाबा जे तोरा रात में स्थापना कहलकै कि मन करै छै तोरा करे के तऽ कऽ दे, तऽ हम कहली हमरा वचन बद भेली हम कऽ देबै।
रात में अपने के सपना में एलै?
हाँ, हमरा की मन भेली करे के, हमरा हम कहली भेली हम कऽ देबै पूरे खर्च, जे खर्च से पूरे हम तीर रहल छी पैसा पैसा के।
अहाँके बाल बच्चा और से कोनो टॉर्चर कोनो किसिम के?
ना कुछ ना, हम बाल बच्चा के फोन घुमेली सब कहल कि तोरा मन हो जे मन हो से तू कला।
रात में अहाँके सपना में एलै?
ना, साँझ यहीं से बाबा तर से गेलियै 10 बजे रात में।
सपना में की सब अहाँ देखलियै?
कुछो ना, मतलब साँझ भेलै तऽ गेलियै घरे आ घूर तर जाके आ बैठलियै तऽ मतलब अब 3 गो दुनू प्राणी है, एगो एम्हर का एगो हम हमर परिवार रहे, तऽ मन भेलै कि बाबा के मन भेलै से बहुते उदास भए गेलै, से पूजा कऽ देवे के है, से बाबा के जते हनुमान जी बाबा के खर्चा होतै उ सारा हमरा बेहोर देबी हम।
एहिसँ अपने कते खुश छियै?
हमरा बहुते दिल बेटा पुतोह सबके बहुत खुश है सब कुछ।
धन्यवाद।
हाँ एकदम।
दमे जग भऽ रहल है कते उत्साहित छी अहाँ सब?
जी। बढ़िया उत्साह है।
ओहिमे खर्चा बर्चा बाबा जैसे हम इंटरव्यू लेने रहे तऽ 1 करोड़ रुपया बतेने रहे, 1 करोड़ रुपया खर्चा होते।
जी जी। हाँ।
वास्तविक पैसा कतऽ से एतै? अहाँ सब कते व्यवस्था कर रहल छी?
जते होय, 2000 होय, 4000 होय, 500 होय।
ई सब गाँव वाला सब सहयोग करबै अहाँ सब?
जी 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 जी।
अहाँ सब कहियो बाबा से कहियो परिचय पात्र पहिले भविष्य में कहियो भेल रहलै अहाँ सबके?
ना, हमरा सबके ना रहि गेल बाबा से। ओ
ई बाबा एहिठाम कते दिन से एहिठाम बैठल छथिन?
बाबा 2-2.5-3 महीना भए गेल, 3 महीना।
ई अहाँके राम नाम जप भऽ रहल है।
जी जी जी।
जमा कै दिन के जप होते है?
9 दिन के।
9 दिन के जप होते।
जी जी।
ई गाँव वाला सब, स्थानीय सब, अहाँ सब खुश छी?
9 दिन 10 दिन भर धरन धरन। जी।
धन्यवाद।
जी।
के गाँव में जप भऽ रहल है, हनुमान जी के पूजा भऽ रहल, राम भगवान के पूजा भऽ रहल है, एहि सब में कते उत्साहित छी?
बहुत खुशी छी हमसब।
खुशी काला छी अहाँ सब?
कला तऽ ये जगह पर एगो धर्म के काम हो रहल है तऽ ओ बढ़िया बात भेलै, सबके लेल धर्म में लगलै और अच्छा बात भेलै। आ धर्म से धर्म में जाइ छी तऽ बढ़िया बात भेलै। हमसब धार्मिक आदमी छी, हिन्दू छी और बढ़िया बात भेलै।
लेकिन बाबा के एकटा गुनासो हमरा सबके आर्थिक आमदनी, आर्थिक स्रोत कम भऽ रहल है।
तऽ आब कम भेलै तऽ ओ तऽ भगवाने के कृपा से जेना होतै तेना तऽ जगदीश के होइ छै, होइए जेतै।
लेकिन अहाँ एहिसँ खुश छी?
जी छी, जी ठीक।
भऽ रहल है महाजप, कते अपने खुश छी एहिसँ?
हाँ, बहुत खुशी। हम तऽ 4 महीना से बगल छियै अपन, 4 महीना से।
बाबा में एहन केहन गुण अपने देखली से बाबा पर आकर्षित अहाँ सब भऽ गेली?
गुण बाबा के बहुत है।
केहन गुण सब बाबा में पैली अपने?
हैं, गुण तऽ बहुत है ओकरा।
एक दिन सुनलियै बाबा के लुप्त भी भऽ गेल रहलै।
हाँ हाँ, आ खूब चलल नहि।
हाँ,
हाँ, कहाँ से 6 घंटा पहले।
मतलब 6 घंटा लुप्त भऽ गेल है, बाबा एहिठाम न रहथिन।
हाँ हाँ, ना,
बाबा एके बेरी कहाँ से चलि एलथिन?
ओहिमे से प्रकट भेलै ने।
एहि पर शंका उपशंका बहुते लोक के दृष्टिकोण से बाबा झूठ भी बोलै छै कि बाबा सच है कि अहाँ केना बुझा रहल है?
हाँ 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 हाँ, हम तऽ देखलियै जे न बाबा साँप एलै। हमर एक आदमी कहलकै बाबा के पकड़ के ले गेलै, ना ले गेलै, कते आदमी बेपता भेलै। तऽ हम ओहिमे तिरिया एलै, कहलकै ये बाबा यही में अतै से बाबा तुम चिंता नहीं करा। से बाबा जो 6 घंटा बाद ओहिमे मिललै।
बाबा कहै छै हम अन्न जल नहि खाइ छी हम, सही बात है?
हाँ ना, कुछ ना, सही बात, खाली दूध पी के।
दूध पी के रहै छै, सही बात है।
हाँ हाँ, सही बात है।
एहि बाबा केना अहाँ सबसे बोलै लए गेलै? अहाँ केना बाबा यहाँ
बाबा अपने भटकल बाबा नीचे अलै, चार चक्का से अलै, चक्का ई गाड़ी यहाँ फंस गेलै, बाबा एक खमकी गाड़ि देलकै।
बाबा में कोनो एहन गुण देख रहल छी अहाँ? मतलब अहाँ सब रात में कोनो सपना देखलियै? 2.5-3 महीना के साथ हम बाबा के साथ रहल छी तऽ बाबा एहन कोनो गुण
गुण तऽ हम ना देखलियै सरकार अभी। वह गुपत भेलै से गुण देखलै ना।
सपना में कुछ देखै छी बाबा के? बाबा कहीं चौरी चाचर में कहीं जाइ छै, कहीं घूमे फिरे जाइ छै कि नहि जाइ छै?
बाबा तऽ सब तर घूमै छै।
केहन बाबा, केहन पैली बाबा के?
बाबा के बहुत शक्ति बाबा के।
सत्य है कि असत्य है?
हाँ हाँ, बहुत शक्ति है।
शक्ति है बाबा में। लेकिन बहुते जगह बाबा जी के मतलब गलत भी आरोप लगबैत रहै छै। अहाँ 2.5-3 महीना में की सब देखलियै अहाँ सब?
ना, ये बाबा हम तऽ बहुते देखै छी बाबा के, ई सबमे कोइ डर से न अभी रहलै सबमे, आ कोनो राम विराजै छै सबमे।
धन्यवाद। दर्शक हुन्, यो सबै राम भक्त हनुमानजी हुनुहुन्छ, सनातन धर्म हुनुहुन्छ।
हाँ।
सनातन धर्म सबैले मान्नुपर्छ। यदि सनातन धर्म सबभन्दा ठुलो धर्म हो, तर अहिले नेपालमा धेरै किसिमका व्यक्तिहरू आइरहेका छन् जो हिन्दू धर्म परिवर्तन खोजेको हुन्छन्। वास्तवमा उहाँसँग सचेत हुनुपर्छ, किनभने सबभन्दा ठुलो हाम्रो सनातन धर्म हो, यो हिन्दू धर्म हो। दर्शकवृन्द, यहाँ लगभग 60 र 65 वर्षभन्दा बढीको नै होला। वास्तवमा यहाँ यो औरी नगरपालिकाको श्रीपुर कपिलासाको जुन खोलामा छ त्यहाँ जग भएका थिए कि थिएन? अपने 70-80 वर्षको मोटामोटी होते भऽ गेल होते।
जी।
एहिठाम जग पहिले भेलै कि एहिसँ पहिले भेलै?
एहिसँ पहिलहो एक बार भेल रहलै।
तऽ ओहि जगमे और एहि जगमे की अपने अन्तर पड़लियै?
ओ जग रहै की कहै छै अथी वाला जग रहै की कहै छै 52 अवतार, आ ई जे है से राम धुन होतै एहिमे, राम नाम के जग।
बावन अवतार। अपने सब सनातन धर्म मानै छियै कि हिन्दू धर्म मानै छियै?
जी जी जी, मानै छी।
ई हनुमान जी के भक्त अपने सब छियै?
जी।
ई बाबा जे अलथिन है अभी 1-1.5 महीना 2 महीना से छथिन, हुनका में की चीज अपने सब पायल गेलै?
जी। उनकामे योग्यता है, हमसब देखै छियै, ओहि लेल हमसब की कहै छै कि ठीक है बाबा एहिमे बैठ रहल छथिन, तऽ हुनका की कहै छै ई जे जग करे लागी है तऽ हमसब सहयोग ओहिमे दै छी सब।
श्रीपुर कपिलासा के स्थानीय लोक सब, समाज सेवी सब बाबा के कते सपोर्ट कर रहल छै?
जी जी, सब अपना जकरा जते प्रेम श्रद्धा है सब अपन अटल है उनका पीछा।
एहि बाबा में कोनो एहन गुण देखल गेलै अपने सब?
गुण हम तऽ न देखली, लेकिन औरो और आदमी सब जेना कहै छै कि बाबा एक दिन न रहथिन की कहै छै कुटीमे, ओ सबाचल गेलै, फेर एक रत्तीमे बाबा एलथिन की कहै छै कुटीमे। कहाँ?
यो त गुण भेलै बाबाजी के।
जी जी।
धन्यवाद। जो अहिले बाबा हुनुहुन्छन् यो कुटीका, उहाँका असल भक्त यहाँ हुनुहुन्छ। यो 4 महिनादेखि लगातार उहाँको अगाडि पछाडि सेवा सन्त गर्दै हुनुहुन्छ। वास्तवमा बाबामा के कस्तो गुण छ, तपाईँलाई के कस्तो विश्वास लागेको छ? अपने बाबा के केना देखलिए अपने?
बाबा के 12 बजे रात में सुतल रहथिन बाबा। बाबा केना लुप्त होलै से कोनो न जानलकै। हमसब सुतले रही लेकिन बाबा लुप्त हो गेलै। आ ओ बाबा एगो पर्ची पर लिख के धऽ देले रहथुन ने कि ई पर्ची पढ़ के यहाँ कुछ आदमी अतै, ओ दूगो अतै, ओ दर्शक परिक्रमा कऽ के फिर यहाँ से वापसी चल जेतै, हम यहाँ रहेंगे, 2 बजे के बाद आएंगे। अब वो हाहाकार मचा देलकै बाबा भाग गया, बाबा भाग गया। तब बाबा 2 घंटा पहले आए गए।
बाबा लुप्त भऽ गेलखिन यहाँ से एकाएक कि साइड उइड में कोनो
हाँ, लुप्त भेल एकाएक। ना कहीं ना, कहीं ना, कुछ ना,
त्यसलाई त नदी के ओहि साइड में अहाँके 5 मिनट के बाटो मात्र एनी ओनी हब
ना कहीं ना, कुछो ना। चारू बाबा आयल थू ना तो ओहि बगल से चारू बगल से आदमी खड़ा भेलै आ केना आयल आ कोन माह घुसली बाबा कोनो न देखल,
कि नीचा में कोई जगह उगह में खनन उनल
कुछो ना, कहीं ना, कुछो ना, सब चेक कयल गेल है, कुछो ना।
सब चेक कल गेलै।
हाँ, सब चेक कयल गेल है।
बाबा में यो योग्यता और क्षमता भेलै।
हाँ, बाबा लुप्त हो गेलै आ बहुत कुछ देखा के देखा रहल है बाबा ई जगह पर।
की सब देखलियै अपने सब
एहि जगह पर हमसब केतनो रात बिरात एहि सबमे अबै छी जाइ छी, कुछो न दै छी। आ पहिले भय मालूम दै, लेकिन आब कोई भय न मालूम दै छै।
कि बाबा के सब दिन एहिठाम रखबै अपने सब? तब
सब दिन तऽ न रहतै बाबा, जब तक जग होइ छै, जग के 2-3 महीना के बादो तक रहतै, लेकिन साल भर ज्यादा दिन न रहतै बाबा।
ई अपने के जग कहिया से शुरू होते कहिया तक रहते अपने दिन तक?
अभी दिन न टोकायल छथिन ना।
आइ से मतलब विधि विधान अनुसार हनुमान जी के ध्वजा आइ से शुरुआत भऽ गेलै, आइ से रामधुन शुरू भऽ जेतै।
हाँ हाँ, रामधुन होते ऐसे। हाँ, शुरू भऽ गेल।
तऽ मोटा मोटी अपने के जे राम राम जप जे होतै मोटा मोटी चैत तक होतै कि अपने के ई फागुन तक होतै?
चैतो तक हो, चैत टपियो सकै छै, चैत से पहिले हो सकै छै, चैतो तक हो सकै छै।
अपने बाबा प्रति एकदम आस्था और विश्वास अहाँके है, बाबा एकदम सच्चाई में छथिन।
हाँ, एकदम पक्का विश्वास। हाँ, सच्चाई में है।
बाबा लुप्त भऽ गेलखिन, फिर अपने 81 जे टाइम देले रहथिन ओहि टाइम के भीतर में प्रेजेंट भऽ गेलखिन।
हाँ, लुप्त भए गेलै। हाँ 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 हाँ, अपने आप चलि एलै।
दर्शकवृन्द, बाबामा अद्भुत शक्ति पनि छ। यहाँको भनाइ अनुसार दर्शकवृन्द, बाबा 7-8 घन्टाको लागि हैन, 7-8 घन्टाको लागि लुप्त भइसकेका थिए, तर 81 उहाँ आउनुभएको छ।
हाँ।
उहाँमा सबभन्दा ठुलो उपलब्धि र उहाँको आत्माको शान्ति होस् भनेर यहाँले पनि कामना पनि गर्नुभएको छ। वास्तवमा बाबा त्यस्तै हुनुपर्छ। अहिले धेरै ठाउँमा हामीहरू झुठैको धेरै बाबाहरू हेर्नुहुन्छ र तपाईँ पनि देख्नुहुन्छ मिडियाहरूमा, तर त्यस्तो यो बाबा छैन। अच्छा, म यहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। अपन शुभ नाम की भेलै?
रामजी दास।
एहिठाम कला आयल छी अपने सब?
रामधुन करे आइया हनुमान जी के ध्वजारोपण आइ भेली है, ओहि के कार्यक्रम में हम सब आयल छी।
जी। ई कते दिन कार्यक्रम चलतै ई सब?
ई कार्यक्रम अपने के जाले तक ला ई जग बनत, मतलब इनकर सुरसार होइ छै। अभी कार्यक्रम हो रहल घरे द्वार बन रहे जी।
अपने सनातन धर्म मानै छी, सनातन धर्म प्रति कते अपने के आस्था र विश्वास है?
बहुत आस्था विश्वास है।
अभी जे गांव घर में दोसर धर्म वाला सब जे आ रहल है, क्रिश्चियन धर्म वाला सब बेसी जा आ रहल है, उ सब धर्म परिवर्तन करे चाह रहल है, हुनका अपने की कहबै?
जी, जी जी, जी। तो उनका तो अपन अपन सबके धारा है।
लेकिन हिंदू धर्म जे माने वाला उ व्यक्ति सब क्रिश्चियन में जा रहल है।
हाँ, तब अनका अनका बात के मन के बात हम केना,
अपने के बाबा प्रति कते आस्था र विश्वास है?
बहुत हमरा प्रति बहुत है विश्वास।
बाबा में के की चीज पायल गेलै अपने सब?
बाबाजी संत छथिन, यहाँ वास लेलथिन और हम सब कीर्तनिया मंडली छी और हमरा सबके आदेश कहलकी जे अपने सब हमरा साथ दू, अपने सबके नगर में छी जे है से हमरा सब साथ दू, कीर्तन भजन करू और एहिमे समावेश हो, यही सबके लेल जे है से बाबा जी।
अपने हिंदू धर्म मानै छियै, एहिठाम के लोक सब श्रीपुर कबिलासा के लोक सब कते उत्साही है? यहाँ तऽ बाहर के छी,
जी, बहुत उत्साही है।
उत्साही है, मतलब पूरा दिल और धन से सहयोग होते बाबा के?
जी, जी, पूरे सहयोग होते।
धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ म महोत्तरी जिल्लाको औरही नगरपालिका र श्रीपुर कबिलासाको यो खोलामा उपस्थित भएका छौँ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ जो जग भइरहेको छ त्यसको विधि विधान सुरु भइसकेका छन्। यहाँका पुजारी, यहाँका महात्मा, स्थानीयहरूको घुइँचो लागेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। जो पूजा पठिरा भइरहेको छ, यहाँका जनता, यहाँका स्थानीय सबै उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हामी देखाइरहेका छौँ। यो हाम्रो हिन्दू धर्म अनुसार, हिन्दूको धर्म अनुसार, सनातनी धर्म अनुसार महायज्ञ राम राम जप विधि विधान सुरु भइसकेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जति पुरुष जति महिला सबैको उपस्थिति भइरहेको छ यहाँ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका स्थानीय यी बुद्धिजीवी सन्त महात्मा सबैको उपस्थितिमा यो जग भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको अवस्था म देखाइरहेको छु तपाईँलाई, हेर्न सक्नुहुन्छ यहाँ। यही हो हाम्रो हिन्दू धर्म अनुसार, हाम्रो सनातन धर्म अनुसार जो भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। यो विधि विधान, यो हाम्रो यो खोला हो, यो पवित्र खोला हो, यो खोलामा यो जग भइरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका पुजारी, यहाँका महात्मा नियम निष्ठाका साथ कार्य गर्दै हुनुहुन्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँको। यही हो विधि विधान सनातनी धर्मको अनुसार यो सबै भइरहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यहाँका स्थानीय, यहाँका बुद्धिजीवी, त्यत्तिकै महिला पुरुष सबै उपस्थित छन् यहाँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। यही हो हाम्रो सनातनी धर्मको अनुसार परम्परा जस्तै भएको थियो त्यसैको अनुसार आज पनि हाम्रो हिन्दू धर्म मान्नेहरू, सनातनी धर्म मान्नेहरूको त्यस्तै राम राम जपको सुरुवात आज भइरहेको छ। यो महोत्तरी जिल्लाको औरी नगरपालिका र श्रीपुर कपिलासाको जो खोला छ, त्यो खोलामा यहाँका महात्मा, यहाँका बुद्धिजीवी, यहाँका स्थानीयहरू सबै उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्न सक्नुहुन्छ।
माघ मास पुण्य मास माना जाता है। माघ मास में सूर्य नारायण उत्तरायण होता है। इसी मास में
यहाँका महात्मा, यहाँका बुद्धिजीवी हेर्न सक्नुहुन्छ दर्शकवृन्द
प्रांगण में तपस्वी बाबा परम विशुद्ध विद्वान आचार्य पीठाधीश्वर श्री वेदाजी महाराज की संकल्पित यज्ञ और आप सभी की मंगलमय मनोकामना पूर्ण के लिए मनोकामना सिद्ध हनुमान जी महाराज की ध्वज पूजन है।
न जाके देखा जाए जो ना गोली नानी जाए।
अभी अभी शुभारंभ होने जा रही है। जो जहाँ है वहीं से हनुमान जी महाराज
भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ।
जलमादाय।
दर्शकवृन्द, यो तपाईँ ध्वजा हेर्नुहुन्छ नि, यो हिन्दू परम्पराको यो हनुमानजीको ध्वजा यो हो। हाम्रो हिन्दू परम्परामा, सनातनी धर्ममा कुनै कार्य गर्दाखेरि हामी हनुमानजीलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दैछौँ। त्यसै अनुसार यो हनुमानजीको यो ध्वजा हो। यो तपाईँ हेर्नु लगभग लगभग 56 फिटभन्दा ठुलो छ, हामीलाई जानकारी प्राप्त भएका छन्। त्यसअनुसार यो 56 फिटभन्दा माथि छ, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। अहिले विधि विधान अनुसार जो काम भइरहेको छ, यसपछि यो ध्वजालाई त्यही जहाँ अहिले पूजा ग्रहण भइरहेको छ त्यही ठाउँमा यसलाई स्थापना गर्ने हो, जो तपाईँ एकछिनपछि हेर्न सक्नुहुन्छ। यसको विधि विधान जो भइरहेको छ हाम्रो यो यहाँ राम राम जप महायज्ञ हुन गइरहेको छ। यो महोत्तरी जिल्लाको औरी नगरपालिकाको यो श्रीपुर कपिलासाको बिचमा जो खोला छ, त्यो खोलामा आज यहाँका स्थानीय, यहाँका पुजारी नियमपूर्वक आजदेखि स्थापना गर्ने कार्य भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका स्थानीय, यहाँका बुद्धिजीवी, भरभाला आदमी, सन्त महात्मा सबै उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो ध्वजाको लम्बाइ लगभग लगभग हामीलाई जानकारी प्राप्त अनुसार 56 फिटभन्दा माथि नै होला त्यो। तपाईँ हेर्न सक्नुहुन्छ। यो दर्शकवृन्द, अहिले तपाईँ हेर्न सक्नुहुन्छ यहाँका पूजा जुन भइरहेको थियो, जो पूजा समापन भइसकेका छन्। यहाँका महात्मा जो हुनुहुन्छ उहाँलाई विधि विधान अनुसार उहाँका शीर्ष चेलाहरू अथवा उहाँका भक्तजनहरूले केही पूजा, केही रुपैयाँ पैसा दान गर्दै हुनुहुन्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँको यही पूजाको दान भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका पुजारी, यहाँका भक्तजनहरू तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका हेर्न सक्नुहुन्छ 10, 5, 100, 50 जति श्रद्धा हुन्छ त्यति उहाँलाई दिइराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ यहाँको यही हो। अहिले यही जो अहिले तपाईँ यो जग्गा देख्नुहुन्छ, यही हनुमानजीको ध्वजा यही तपाईँको गाड्नुहुन्छ उहाँहरू विधि विधान अनुसार, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यही ठाउँ हो, यही जङ्घा खोलाको हो, यही हो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँका पुजारी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँका पुजारीले धर्म अनुसार, सनातन धर्म अनुसार भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ भर्खर यो समापन भइसकेका छन्। यो विधि विधान जुन छ त्यो समापन भइसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका बाबा जो हुनुहुन्छ उहाँका अहिले दान पुण्य भइरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शक, यो विधि विधान भइरहेको छ। बाबालाई केही दान गर्दै हुनुहुन्छ यहाँका भक्तजनहरू, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँका स्थानीय, यहाँका बुद्धिजीवी हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दान गर्दै हुनुहुन्छ यहाँको, हेर्न सक्नुहुन्छ। यहाँका शीर्षहरू भक्तजनहरूले केही बाबालाई रुपैयाँ पैसा चढाउनु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको यही हो महोत्तरी जिल्लाको यो औरही नगरपालिकाको यो श्रीपुर कपिलासाको यो बीच खोलामा यो जग भइरहेका छन्, यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँका महिला, यहाँका पुरुष, यहाँका भक्तजनहरू सबै उपस्थित भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँका भक्तजनहरू, यहाँका स्थानीयहरू सबैले हर्षोल्लासका साथ हिन्दू परम्परा अनुसार सब कार्यमा लागिसक्नु भएका छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका महिला, यहाँका पुरुष, यहाँका भक्तजनहरू सबै। यो हनुमानजीको यो ध्वजा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हनुमानजीको ध्वजा यहाँ उठाइरहेका छन्, आफ्नो स्थानमा लग्दैछ, जो तपाईँ हेर्न सक्नुहुन्छ। हनुमानजीको ध्वजा, यो हनुमानजीको 56 फिटको हनुमानजीको ध्वजा दर्शक, जो तपाईँ हेर्न सक्नुहुन्छ। विधि विधान अनुसार यो विधि विधान अनुसार स्थापना हुँदै गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका यो सबै भक्तजन हुनुहुन्छ, यो सबै भक्तजन छ, तपाईँ हेर्न सक्नुहुन्छ दर्शक। यहाँ यही छ, तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, यही हो, हेर्न सक्नुहुन्छ हनुमानजीको ध्वजा यही हो। यो स्थापना हुन गइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हनुमानजीको ध्वजा, यहाँका बाबा, यहाँका साधु साधु सन्त साधु सन्त साधु सन्त, जो तपाईँ हेर्न सक्नुहुन्छ साधु सन्त, जो तपाईँ विधि विधान अनुसार जो भइरहेका छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो विधि विधान अनुसार हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो विधि विधान, यो यो विधि विधान, यो विधि विधान अनुसार भइरहेको छ। यो तपाईँ हेर्न सक्नुहुन्छ। हनुमानजीको ध्वजा, जो हनुमानजीको ध्वजा स्थापना हुन गइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ। यो हनुमानजीको ध्वजा यो जो हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हनुमानजीको ध्वजा, यो हेर्न सक्नुहुन्छ दर्शक, हेर्न सक्नुहुन्छ। यो ध्वजा खडा भइसकेका छ दर्शक, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका साधु महात्मा स्थानीयहरूको यहाँ घुइँचो छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक, जो हेर्न सक्नुहुन्छ। जय हनुमानजीको नारा लागिरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। भर्खर तपाईँले हेर्नु भएको छ, यो हनुमानजीको ध्वजा खडा भइसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो विधि विधान, सनातन धर्मको विधि विधान अनुसार यो हनुमानजीको ध्वजा पूजा पाठ गरेर खडा भइसकेका छन्, स्थापना भइसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका भक्तजनहरू, यहाँका देवी देवताहरू सबै खुसियाली मनाइरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँका स्थानीयहरू, बुद्धिजीवीहरू, नागरिक समाजहरू सबैको उपस्थितिमा यो ध्वजा खडा भइसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो बाबाको, यहाँको बाबा, यहाँको पुजारी हेर्न सक्नुहुन्छ।